पीरमा, कहिले चिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
म छोड्दिनँ, म छोड्दिनँ। साले हरामी, आखिरमा तैँले भगाएर छोडिस् होइन?
धरो धर्म मैले भगाएको होइन, हामी आउँदैछौँ भनेर कसरी थाहा पाए तिनीहरूले, त्यो केही पनि थाहा छैन मलाई।
अझ बहानाबाजी गर्छस्?
सौरभ!
किन केही बोल्दैनस्? मेरो कुरा त सुनिरहेस् नि।
सुनिरहेका छौँ।
के भयो सौरभ? निराश देखिन्छौ त। सबै ठिक त छ नि? अघि फोनमा कोसँग कुरा गर्दै थियौ सौरभ? किन नबोलेको सौरभ? मसँग रिसाएको छौ हो?
म तिमीसँग किन रिसाउनु? तिमीले मलाई के गरेको छौ र?
अनि किन केही बोल्दैनौ त जे सोद्धा पनि?
छ्या,
सौरभ, मलाई जहिले नि यसरी नै साथ दिनु है, मेरो साथ कहिले नछोड्नु।
पिर नगर निशा, म तिम्रो साथ जिन्दगीभर छोड्ने छैन। तिमी त मेरो त्यो आत्मा हो जसलाई गुमाउनु भनेको म आफैलाई गुमाउनु सरह हो। म तिमीलाई बाचा गर्छु, जिन्दगीमा जति ठुलो आँधीबेरी आओस्, जति ठुलो परिस्थिति आओस्, सुखमा होस् या दुःखमा, म तिमीलाई जिन्दगीभर साथ दिनेछु निशा, जिन्दगीभर साथ दिनेछु। जीवनको हरेक यात्रामा तिमीसँगै सँगै पाइला चाल्नेछु। निशा, अबेर भयो, अब हामी जाउँ है, होइन जाउँ।
भनेपछि तिनीहरू अझै पनि यही जङ्गलमा हुनुपर्छ। तिनीहरूलाई कसरी हुन्छ हामीले यो जङ्गलबाट उम्किन दिनुहुन्न, समातिहाल्नुपर्छ। बासु, फेरि एकचोटि फोन लगाऊ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
फोन काटिरहेको छ काका, उठ्दैन।
केही समयपछि पुनः डायल गर्नुहोला।
उसले कहाँबाट फोन उठाउँछ त? भक्तेको फोन हामीसँग छ भन्ने थाहा हुँदा हुँदै। तपाईँले गल्ती गर्नुभयो नरेन्द्रजी, चुप्प लाएर उसको आवाज सुनेको भए हुन्थ्यो नि त। उसले तपाईँको आवाज सुनेपछि झन् होसियार भएर भागेको हुनसक्छ।
मलाई जहाँसम्म लाग्छ तिनीहरू यो जङ्गलभित्र धेरै समय बस्दैनन्। जति सक्दो चाँडो यिनीहरू गाउँतिर या सहरतिर जाने कोसिस गर्छन्। हामीले जति सक्दो चाँडो चाहिँ यिनीहरूलाई गाउँ या सहर छिर्नुभन्दा पहिले नै समात्नुपर्छ। हामी यसरी सबैजना मिलेर खोज्नुभन्दा पनि एक एकजना बाँडिएर खोज्दा राम्रो होला।
ठिक भने बासु तिमीले। अब हामी तिनैजना यो जङ्गलको बाटो कहाँ कहाँबाट कहाँ कहाँ पुगेको छ हामी त्यतातिर बाँडेर खोज्नुपर्छ। बरु सुनिलजी, तपाईँले पनि तपाईँको मान्छेलाई फोन गरेर भनिदिनुहोस् कि त्यो निशा र सौरभलाई कतै काहीँ भेट्यो भनेदेखि तपाईँलाई फोन गर्नु भनेर।
त्यो काम म गर्छु, बरु अब हामी आफ्नो आफ्नो बाटो लागौँ।
ल ठिक छ, त्यसो भएदेखि हामी तिनजना तिनतिर फिजेर काम गर्छौँ र के के गरिरहेका छौँ भन्ने कुरो जानकारी दिनको लागि हामी तिनजनाले फोन चाहिँ गरिरहनुपर्छ। ल जाउँ।
ल जाउँ।
हुन्छ। ल।
के गरे होला है फेरि? ल फोन त उठाइदिन पर्छ नि, कस्तो मान्छे होला।
काकी फोनमा त निकै व्यस्त हुनुहुन्छ त।
म व्यस्तै भएँ भने अघिदेखि फोन गरिरहेको छु, त्यो बासुले पटक्कै उठाएन। हिजो गएको मान्छे आजसम्म न ऊ आउँछ, न ऊ मलाई फोन गर्छ, न मैले गरे फोन उठाउँछ। फोन कहाँ राख्या होला कुनी, के हो के हो भने खबर के भयो त्यहाँको भनेर बुझौँ भनेको छैन, केही खबर छैन।
कता कता हिँड्नु भएको होला थाहा नपाएर होला नि त काकी।
अस्पतालमा बिरामी कुर्न गएको मान्छे अन्त कहाँ जानु भने अस्पतालमै त होला नि।
ल तपाईँलाई थाहा छैन? दाईहरू त अहिले अस्पतालमा हुनुहुन्न नि।
होइन के भन्छौ तिमी, अस्पतालमा नभएर कहाँ गएका छन् त?
ए भनेपछि काकीलाई पनि केही कुरा थाहा नरहेछ।
होइन के कुरा हो र मलाई थाहा भएन भनेको?
सौरभले निशालाई हिजो नै अस्पतालबाट भगाएर लगेछ नि।
होइन के भन्छन् नि?
हो कि काकी? मैले पनि अघि रमेशले भनेर थाहा पाएको।
अब त्यो बिरामी निशालाई सौरभले भगाएर चाहिँ कहाँ लगेको रे त?
खै काकी, भक्तेले आफ्नो ठुलिआमाको घरमा पठाएको अरे। दाईहरू त्यहाँ खोज्नु जाँदाखेरि त्यहाँ पनि तिनीहरू नरहेछन्। अब तिनीहरू त्यहाँबाट भागेर कहाँ पुगेछन् केही अत्तो पत्तो नै छैन रे।
ल हेर त, कतिखेर कहाँ के हुन्छ भन्ने कुरो ठेगानै नहुने रहेछ। उता त्यस्तो भएछ, त्यही भएर पो मेरो बासुले फोन नउठाएछ त।
त्यो पनि हुनसक्छ काकी।
होइन त्यहाँ त्यस्तो भएछ, त्यो बासुलाई लुखुर लुखुर पछाडि पछाडि खोज्दै जान परे चाहिँ किन भने नि के? सौरभ र निशा एकअर्कालाई माया गर्छन्, माया गर्ने मान्छे छुट्टिएर बसुन् कसरी त? त्यो नरेन्द्रले तिनीहरूको मिलन हुन दिँदै दिँदैन, त्यसैले उनीहरू भागे। अब गइसकेका मान्छेलाई खोज्दै पछि पछि गर हुन्छ त्यो बासु पनि। नरेन्द्रले छोरीको इच्छालाई बुझेर सबै कुरो सल्लाहमा गर्न पाए गजब हुन्थ्यो। अब एक हुन दिएनन्, एक हिसाबले भान्जाले जे गरे ठिकै गरे।
हुन त हो काकी, काकाहरू खोज्दै हिँड्नु भएको छ, एक हुन त के दिनु होला र।
त्यो भागेर गइसकेकी छोरी खोज्दै किन हिँड्या हो त्यो नरेन्द्र? अलिकति अप्ठ्यारो पनि नलाग्ने। म त बासुले फोन उठायो भनेदेखि ती माया गर्नेहरूको तगारो नबन बाबु त पछि पछि लाएर नहिँड, छोड्दै तिनीहरूलाई मिल्न दे भन्छु, बोलाउँछु म त। अँ साँच्ची तिमी के कति कामले आएको थियौ?
खेतमा घाँस काट्न जान लागेको थिएँ, घरको डोको त बिग्रिएछ, त्यही भएर तपाईँ कहाँ दिनुहुन्छ कि भनेर आएको माग्नलाई।
ए डोको खाली छ त ती छ, उ ल लैजाऊ काटेर लिएर ल ल ल ल ल ल काम चलाउने त हो नि, लैजाऊ अनि मलाई चाहियो बेला यसो लिएर आइदेऊ न।
ए ल हस्, हुन्छ त नि काकी।
नाम्लो त छ नि घर?
छ छ काकी छ। ल त नि काकी, लाग्छु ल।
ल त ल ल ल ल ल।
ए नानी यहाँ सुन त, यो केटीलाई अनि यो केटालाई कतै देख्यौ? यो केटी चाहिँ मेरो छोरी, यो केटाले मेरो छोरीलाई भगाएर कहाँ लग्यो लग्यो, तिमीहरूले कतै देख्यौ?
उहाँहरूलाई त हामीले उहाँ माथि देखेका थियौँ।
माथि? कहाँ माथि?
खै सहरतिर जानुभएको थियो कि सहरको बाटो जानुभयो, हामीले त उतै पठाइदियौँ।
हेलो हजुरआमा,
बासु, तिमीहरू हिजोदेखि कहाँ छौ भने के गर्दैछौ? मैले कतिचोटि फोन गरिसकेँ, फोन पनि नउठाउने, के हुँदैछ?
हेर्नुहोस् न आमा, अपचर परेको हुनाले हामी त यहाँ पुङ्गरीकोटतिर पो आएका छौँ त।
थाहा त पाएँ मैले सबै कुरा। अनि निशा र सौरभ भेटिए त?
अझै भेटाएका छैनौँ आमा, खोज्दै हिँडिरहेका छौँ।
माया गर्ने मान्छेहरू एकअर्कालाई पाउन भागेका हुन् तिनीहरू। त्यसरी माया गर्नेहरूलाई छुटाउनु पाप हुन्छ है बासु। पर्दैन, छुटाउनु पर्दैन, खोजी सोजी केही गर्नु पर्दैन। अब फर्क तिमीहरू घर।
काकाले खोज्न जा भनेर आएको आमा, बिचमै छोडेर कसरी आउनु?
उनीहरूले खोज्छन् भने खोज्न दे, तर मैले भनिदिएको छु बासु, तँ चाहिँ खोजेर बस्ने होइन, खुरुक्कन आइज, घर आइज, छुटाउनु हुन्न तिनीहरूलाई, आइज।
ल ल हुन्छ हुन्छ।
बाबु कोसँग आएको तिमी यहाँ?
हजुरआमासँग।
खै त हजुरआमा?
ऊ तल घाँस काट्न जानुभएको छ।
बाबु म तिमीलाई 50 रुपियाँ दिन्छु, एउटा काम गर्छौ?
हुन्छ, के काम हो?
तिम्रो यो मोबाइलमा सौरभ अङ्कलको नम्बर छ?
छ।
त्यसो भए सौरभ अङ्कललाई फोन गरेर अङ्कल कहाँ हुनुहुन्छ, कुन ठाउँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर सोध न। अङ्कलले सबै कुरा भन्नुभयो भने म तिमीलाई 50 रुपियाँ दिन्छु। यदि अङ्कलले केही पनि भन्नु भएन, ठाउँको नाम पनि भन्नु भएन भने म तिमीलाई दिँदैन नि फेरि।
हुन्छ।
खै ल्याउ त आइस, म फोन नम्बर डायल गरिदिन्छु।
म तपाईँलाई एकछिनपछि फोन गर्छु भन्ने सोचेको थिएँ आमा।
हेलो अङ्कल, म आयुष।
हे आयुष, तिमी पो?
अङ्कल अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म अलिक टाढा छु बाबु, तिमीले नचिनेको ठाउँमा।
कुन ठाउँ हो भन्नु न, म चिनिहाल्छु नि।
अब तिमीले नचिनेको ठाउँ कहाँ भनौँ?
नाइ अङ्कल भन्नु न, म चिनिहाल्छु नि प्लिज।
म यहाँ यो पुम्दीकोट भन्ने ठाउँमा छु बाबु।
तपाईँले भनेको ठाउँको नाम मैले सुनिसकेँ नि अङ्कल,
ल हो र, कहिले सुनेको थियौ नि?
भर्खरै तपाईँले भनेपछि।
ल ल राख।
बाबु
हजुर।
लौ पैसा, लौ 50 रुपियाँ राख, म गएँ है।
बाबु हिँड घर जाऊँ।
हजुर।
आइज।
भन रमेश,
काका, निशा र सौरभ भएको ठाउँ पत्ता लागेको छ।
कुन ठाउँमा छन् भन् त?
पुम्दीकोट भन्ने ठाउँमा छन् रे।
ल त्यसो भए अहिले फोन राख।
अघि छ
अँ सौरभ, एकैछिन यहीँ बसौँ न। मलाई त एकदमै भोक लाग्यो सौरभ, केही लिएर आउनु बरु खानेकुरा।
हो र? अघि तल बजारमा ल्याएन। ठिक छ, तिमी यहीँ बस्दै गर, म एकछिन परतिर पसल होला, केही खानेकुरा लिएर आउँछु नि है। कहीँ न कहीँ यता बस है। काका के भयो?
तिनीहरू यही बजारमा आएका छन्, तिनीहरूलाई जसरी हुन्छ यो ठाउँबाट उम्किन दिनु हुँदैन।
यहाँ आछन् रे?
अँ यहीँ आएका छन्, जाउँ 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 जाउँ।
हो हो, जाउँ जाउँ जाउँ।
दाइ। हजुर, दुईवटा समोसा दिनु न।
लिएर जाने हो?
हजुर, लिएर जानु।
अनि
अनि त्यो दुइटा हालिदिनु न, एउटा त्यो पानी बोतल पनि। कति पैसा भयो?
150 रुपियाँ भयो।
अनि दाइ त्यो बाटो कता जाने?
हजुर, यो मन्दिरबाट जानु पुम्दीकोट,
अनि कता?
यता लुकुङ सडक।
ल हुन्छ दाइ, thank you. Nisha, Nisha, Nisha,
निशा, निशा,
दैव नै जानुन् यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो, यो कस्तो माया हो।
यहाँ बस, एकछिन बस। अब तिमी खुरुक्क भित्र गएर कोठामा बस त। यो घर छोडेर अब आइन्दा निस्किने होइन, मैले भनिदिएको छु। चोट लागेको मान्छे कहाँ कहाँ जानु परेको, आफ्नो स्वास्थ्यको ख्याल गर्नु पर्दैन? त्यहाँ मान्छे छोरी मान्छे भएपछि गाउँ समाज घरको इज्जतको ख्याल गरेर हिँड्नु पर्दैन? जे मन लाग्यो त्यही गरेको छ। जाऊ तिमी गएर भित्र बस।
काका भयो छोडिदिनुहोस्, धेर नगर्नुहोस्, गाउँले मुख सुन्छन्।
अब आइन्दा यो घरबाट फिटिक्कै निस्किने होइन, खुरुक्कै भित्र गएर बस आफ्नो कोठामा। जाऊ भनेको, जाऊ भन्छु, जाऊ, निस्किने होइन, मैले भनिदिएको छु।
काकी
ए बासु, बस न यता, केही काम थियो कि?
भयो भयो काकी, हामी यहाँ बस्न आएको होइन। सौरभ कहाँ छ? घर आएकै होइन?
ए सौरभ बाबु घर आइपुगेका छैनन् त, केही काम थियो र त्यस्तो?
किन केही थाहा नपाए जस्तो नाटक गर्नुहुन्छ? त्यो सौरभले निशालाई भगाउनको कारणले गर्दा कान्छा प्रधानको इज्जतमा दाग लागेको छ। यदि सौरभ यो घरमा आएर बास माग्न खोज्यो भने बास नदिनु होला। यदि बास दिनुभयो भने त्यसको सजाय तपाईँले भोग्नुपर्छ, बुझ्नुभयो?
त्यही भएर नरेन्द्रजीले त्यो सौरभलाई यहाँ बस्न नदिनलाई तपाईँलाई चेतावनी दिन पठाउनु भएको। तपाईँको कारणले यो स्थिति आयो। तपाईँले उसलाई यहाँ शरण नदिएको भए अहिले यो स्थिति आउँथ्यो? तपाईँलाई थाहा छ नरेन्द्रजीको कतिको इज्जत गएछ?
होइन, मैले त्यो कान्छा प्रधानलाई नगर्नु के गरेकी छु र? मैले त एउटा गरिब असहाय मान्छेलाई सहारा मात्र दिएकी हुँ।
तपाईँको गन्छन तपाईँसँग राख्नु काकी। अब पनि त्यो सौरभलाई यो घरमा बास दिनुभयो भने त्यसको सजाय तपाईँले भोग्नुपर्छ, विचार राख्नु। काका जाउँ। जाउँ काका।
हजुर,
ल तपाईँ घर लाग्नुहोस्, म नि घर लाग्छु। नयाँ काका भेटौँ है त।
हुन्छ हुन्छ, अँ बुझेँ बुझेँ, ल त ल त ल।
कुरा बुझ्नु भएन?
ल म आइपुगिस् बासु,
आइपुग्यो आमा?
म त ढिलो गर्छस् भनेर खाना खाइदिएँ, नत्र कुरेर बस्थेँ नि त आउँछु भने अब खबर गर्नु पर्दैन भने।
होइन, मैले फुर्सदै पाइनँ। अनि खाना छ छैन?
खाना छ, त आउँछस् भनेर अलिकति राखिदिएको छु मैले। अनि के छ निसाको खबर के छ?
ठिकै छ भन्नु पर्यो, लिएर आइयो क्यारे।
एउटा कुरो के बासु, निशा र सौरभ एक अर्कालाई माया गर्छन्, उनीहरूले सँगै जीवन जिउने सुर कसे त तिमीहरू किन त्यसको पछि लागिरह भने? अरू त लाग्नु पाउँछन्, किन त्यसको पछि लागिरह भन् त? के फाइदा? माया गर्ने मान्छेलाई एक घर बाँच्नु दिनु पर्दैन, पाप लाग्छ बाबु, पाप लाग्छ छुटाइदियो भनेदेखि।
तपाईँ पनि नगर्नु न आमा, म रहरले गएको हो र छिमेकीको नाताले नरेन काकाले जाउन खोज्न भन्नुभयो, त्यही भएर गएको त।
ए बाबा, अर्काले जे जे भन्छ त्यही त्यही गर्ने पछि लाग्दै हिँड्ने त विचार गर्नु पर्दैन। ल आजसम्म जे भयो भयो, अब चाहिँ गाउँले पछि लाग्ने होइन, आफ्नो विवेक पनि हुन्छ क्या। केही अप्ठ्यारो पऱ्यो भने दोष आफैलाई आउँछ। ल जा भात खा, खेलाउँछ, खाएर फाँड पनि लिएर बाहिर म माग्दै गर्छु। के गर्नु, आफ्नो बारेमा कहिले सोच्ने हो, घरको बारेमा कहिले सोच्ने हो? गाउँलेले जे जे भन्छन् राम्रो नराम्रो केही बुझ्नु छैन, त्यसै पछि लाग्यो। अचम्म लाग्छ मलाई त, कहिले आउने हो बुद्धि।
ए अहिले पनि त्यही डाकालाई फोन गरेर लगाइरहेको छौ तिमी? त्यसलाई बिर्स्यौ भनेको होइन? कति सम्झिरहेको? त्यसले सम्झेर आफूले आफूलाई कमजोर साबित नगर भनिदिएको छु मैले।
जसले जे भने पनि, जसले जे गरे पनि म सौरभलाई कुनै पनि हालतमा बिर्सिन सक्दिनँ बाबा। मेरो मन र मेरो मस्तिष्कले सधैँ उसलाई नै सम्झिरहन्छ।
छोरी तिमी धेरै बोल्दैछौ, अब आइन्दा त्यो बुङ्गालाई म 1 2 3 भेट्न दिन्न र त्यो बुङ्गाले पनि तिमीलाई भेट्न सक्दैन। जति भेट्नु भेट्यौ अब त्यसले पनि तिमीलाई भेट्न सक्दैन र म तिमीलाई त्यसलाई पनि भेट्न दिन्न। यो मेरो तिमीलाई चेतावनी हो, बुझ्यौ?
उसले के के गर्ने हो गरे हुन्छ। मैले सकेको म गर्छु, तपाईँले सकेको तपाईँ गर्नुहोला, तर मलाई कसैले रोकेर म रोकिदिनँ।
हेरौँला कसले के गर्दो रहेछ। अब गरिस् मोबाइलमा फोन।